आदरणीय दर्शकवृन्द, परिवर्तन खबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता अशोक पौडेल। दर्शकवृन्द, यहाँहरूले परिवर्तन खबर युट्युब च्यानलले विविध क्षेत्रमा रहनुभएका नेपालीहरूसँग निरन्तर कुराकानी गर्ने क्रमलाई जारी राखेको यहाँलाई जानकारी नै छ। सोही सिलसिलामा म उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 वा वडाध्यक्षज्यू कहाँ आइपुगेको छु र म उहाँसँग खास गरिकन वडाको प्रगति, वडाको विकास निर्माणका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ वडाध्यक्ष चिन्तामणी प्रसाद पौडेल। स्वागत छ वडाध्यक्षज्यू यहाँलाई परिवर्तन खबर युट्युब च्यानलमा।
धन्यवाद, नमस्कार अशोकजी।
अध्यक्षज्यू, यो 6 नम्बर वार्ड उर्लाबारीको अहिले यो नगरभरिको सबै वार्डहरूमध्ये सबभन्दा विकसित वार्ड भनेर भनिन्छ। योभन्दा अघिल्लो कार्यकालमा पनि तपाईँ नै वडाध्यक्ष हुनुहुन्थ्यो र अहिले पनि तपाईँ नै हुनुहुन्छ। यो सम्पूर्ण वार्डको प्रगतिको श्रेय यहाँलाई नै जान्छ?
अब यो त मलाई भन्दा पनि यहाँका नागरिकलाई जाने हो नि, नागरिकले बनाएको कुरो।
विशेष गरी त वडाकै पहल हुन्छ नि होइन?
हजुर।
विकास निर्माणमा के छ वडाध्यक्षज्यू, अहिले चाहिँ अब यहाँले यत्रो 7-8 वर्ष काम गरिरहँदा यो वडाका अझै पनि के के समस्याहरू मुख्य समस्याहरूको रूपमा छन्?
अब यसो रहेछ अशोक सर, यो के रहेछ भने वडामा बस्न चाहिँ 7-8 वर्ष बसियो, तर यो आर्थिक अवस्था एकदमै न्यून भएको हिसाबले जुन आउने बजेट पनि पहिला जति बजेट पनि अहिले आउन छोड्यो। जुन सुरु सुरु वर्ष पैसा आउँथ्यो त्यो पैसा पनि अहिले त्यति पनि आउन छोड्यो। महँगी बढेर एकदमै पहिलाको भन्दा धेरै महँगी बढिसकेको छ। त्यसले गर्दा हाम्रो मुख्यतः यो वडा भनेको पूर्वपट्टि तलदेखि माथिसम्म सबै खोलै खोला पर्यो। खोलो पनि बाँधिसकेको छैन, अझै 3 किलोमिटर 3.5 किलोमिटर जति खोलो बाँधिसक्नै बाँकी छ। र हाम्रो यो बजारमा चाहिँ उत्तरबाट पानी आउने, बजारमा निकास नभएको कारणले बजार डुबाउको काम छ। केही डुबाउको 25% निकास दिन सकियो भने अझै निकास दिने काममा एउटा डिपिआर गरेर राखी छोडेको छ, त्यसलाई पैसा अभावले त्यो ठेक्का हुन सकिराखेको छैन। त्यसले गर्दा अब यो बाटाघाटाका कुरा अरू कुराहरू हेर्ने भने चाहिँ अब बत्ती र पानीको कुरो चाहिँ समग्र सबै ठाउँ पुगिसकेको छ। अब बाटाको कुरा पनि ग्राभल गर्ने अलिअलि बाटा बनाउने काम पुगिसकेको छ। अब त्यसलाई व्यवस्थित गर्ने, स्तर उन्नति गर्ने र यो डुबानको कुरो र खोलाको कुरो चाहिँ बाँकी नै रहेको छ।
ए हजुर, अब खास गरिकन स्वास्थ्य र शिक्षाको क्षेत्रमा के छ वार्डको स्थिति?
अब वार्डमा शिक्षा र स्वास्थ्य हेर्ने पनि स्वास्थ्य पनि अब बजारसँगै हामी जोडिएको वार्ड भएको हुनाले पनि केही सहज भएको छ भनेदेखि अहिले वडामै चाहिँ आधारभूत स्वास्थ्य केन्द्र राखिकन अलि सहज भएको छ, नागरिकले अलि सजिलो उपभोग गर्न पाउनु भएको छ भनेदेखि अब सरकारले यो तपाईँको स्वास्थ्य बिमा गरिदिएकाले वडाले पनि 200-250 परिवारलाई चाहिँ बिमा गरिदिएका कारणले पनि केही सजिलो भएको छ स्वास्थ्यका कुरामा भन्ने पनि। शिक्षाको कुरोमा पनि हामीसँग यो उर्लाबारीभरिकै नगरीको नमुना विद्यालय भएको हिसाबले हामीसँग शिक्षाको कुरो र संस्थागत विद्यालय पनि अरू 6वटा विद्यालय भएको हिसाबले पनि शिक्षामा पनि राम्रै प्रगति भएको छ अहिलेसम्म।
हजुर, अब अहिले यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ जुन सामाजिक सुरक्षा भत्ता दिएको छ त्यसलाई कसरी गर्दै हुनुहुन्छ, सर्भ गर्दै हुनुहुन्छ?
अब सामाजिक सुरक्षा भत्ता चाहिँ के हो भन्नुहुन्छ भने सामाजिक सुरक्षा भत्ता चाहिँ राज्यले जुन नर्म्स बनाइरहेछ ब्याङ्क मार्फत दिने भनेको छ, त्यसलाई त अब ब्याङ्क मार्फतै दिनु पर्यो। जो बुवा आमा जान सक्नुहुन्न ब्याङ्कसँग समन्वय गरेर हामी यहाँ चिठी दिएर चाहिँ उहाँका छोरा बुहारी नाति नातिनासम्मलाई पनि लिन सक्ने व्यवस्था बनाएका छौँ।
ज्येष्ठ नागरिकहरूको सम्मानका निम्ति ज्येष्ठ नागरिक भवन भनेर पनि नगरपालिकाहरूमा आइरहेछ, त्यसलाई चाहिँ त्यसको काम के हुँदैछ अहिले, के गर्दै हुनुहुन्छ?
होइन, भवनै भनेर हामीले भवनै तयार गर्ने त अघि नै भने आर्थिक अवस्थाले त्यो त सम्भव छैन, तर पनि ज्येष्ठ नागरिक बुवा आमालाई महिनामा 2 दिन एउटा अलि मासतिर एउटा शिव मन्दिर छ महारुद्र शिवालय, त्यहाँ एक दिन र अलि तल एउटा सिद्धेश्वर बाबा धाम भन्ने छ त्यहाँ एक दिन गरेर महिनामा 2 दिन त्यहाँ बुवा आमा भेला गरेर उहाँहरूका हिजोका कुराकानी, हिजो उहाँहरूका कृति, उहाँहरूका श्लोक, उहाँहरूका सङ्गिनीदेखि लिएर सम्पूर्ण कुरा चाहिँ उहाँहरूसँग हामी लागिराखेका छौँ। उहाँहरूका कुरामा त्यो उहाँहरूको ज्ञान सिप हामी सिक्ने कुरामा उहाँहरूलाई भेला गर्ने काम लागिराखेकै छौँ, गर्दैछौँ।
हजुर, अब यो वार्ड त अलिकति कृषि प्रधान जस्तो पनि देखिन्छ होइन, कृषकहरू ज्यादा र खेतीपाती भएको वार्ड पनि हो, त्यसको लागि के गर्दै हुनुहुन्छ कृषकहरूको लागि चाहिँ?
किसानको लागि चाहिँ हामीले 1 बिघाभन्दा माथि जसको जग्गा छ, जसले चाहिँ खेती आफै गर्दै हुनुहुन्छ, अब अहिले त वर्गीकरणको हिसाबले पनि जसको कृषि क्षेत्रमा परेको छ भने उहाँहरूलाई हामी बोरिङको लागि हामीले बोरिङ दिने, गाड्ने खर्च उहाँहरूले गर्ने गरेर त्यो हामीले अहिलेसम्म हेर्ने भने 125वटा भन्दा धेर चाहिँ हामीले बोरिङै बाँडिसकेका छौँ। र दुई माउ गाई जो निरन्तर रूपमा पाल्नु भएको छ उहाँहरूलाई च्याप कटरको व्यवस्थापन हामीले गरिदिएका छौँ, म्याटको व्यवस्थापन गरेको छ। यसरी नै किसानहरूसँग पनि मिलेर गएका छौँ। र मकैको बिउहरू, उन्नत धानको बिउहरू होइन, तरकारीहरूको बिउहरू त्यो पनि हामीले किसानहरूलाई सब्सिडीमा उपलब्ध गराउँदै आएका छौँ।
हजुर, अब यो बोरिङहरू बाँडिएको भन्नुभयो यहाँले होइन, किसानहरूलाई बोरिङ त दिनुभएको छ, तर त्यसमा प्रयोग हुने बिजुलीको सब्सिडी के छ?
हजुर, बिजुलीको सब्सिडी चाहिँ हामीले छैन अहिलेसम्म, किसानले आफै बेहोर्दै हुनुहुन्छ। त्यसमा राज्यले 3 रुपियाँ 40 पैसा युनिट भनेको छ, त्यो चाहिँ मासिक रूपमा तिर्नु पर्दैन, उहाँहरूले चलाएका हिसाबमा मात्रै आउने हुँदा त्यत्रो धेरै पनि किसानलाई पर्दैन भन्ने छ।
हजुर, अब अहिले बाटोघाटोको अवस्था कस्तो छ 6 नम्बर वार्डको?
अब बाटोघाटो त समग्रमा हेर्ने हो भने अब सामान्यै भन्नुपर्छ। बजारतिरका बाटाहरू चाहिँ व्यवस्थित भएर आए, जो ग्रामीण क्षेत्रका बाटाहरू व्यवस्थित गर्न नसकिराखेको अवस्था छ।
अध्यक्षज्यू, अब यो अलिकति फरक विषयतिर लागौँ जस्तो लाग्यो मलाई यहाँ, किनभने वार्डको उन्नति प्रगतिको निम्ति त यहाँले धेरै नै गर्नुभएको छ। सञ्चार क्षेत्रको कुरा गर्ने हो भनेदेखि त यहाँलाई उर्लाबारीको उत्कृष्ट वार्डको रूपमा सम्मान गर्नुपर्ने हो। अब यो वार्डले त्यति उत्कृष्ट काम गरेको छ भनेर सञ्चार जगतमा आइरहेको कुराहरू हो होइन। अब अहिले चाहिँ आर्थिक मन्दीले यो वार्डलाई कतिको असर गरेको छ? राष्ट्रिय रूपमा जुन आर्थिक मन्दी आइरहेको छ, जनतासँग क्रय शक्ति छैन, चाडबाडको बेला पनि बजारमा त्यत्रो चहलपहल छैन, यसले चाहिँ यहाँको वार्डमा कतिको असर गरेको छ?
होइन, अब आर्थिक मन्दीले वडामा मात्रै नभनौँ, यो देशलाई नै असर गरेको छ, विश्वै असर गरेको छ। त्यसैले गर्दा हामी ग्रामीण क्षेत्रका वडाहरू त त्यसै असर हुने भइगए। जो बजारमा अलिकति हाम्रो बजार छ, बजारमा पनि व्यापार नभएर व्यापारीहरू बस्ने हो कि हिँड्ने हो, घरधनीका घर भाडा नलागेर बिजोग छन्, व्यापारीहरूको व्यापार नभएर ब्याङ्कको ऋणहरू, सहकारीका किस्ताहरू तिर्न नसकेर अप्ठ्यारो अवस्थामा छन् भने यो अब आर्थिक मन्दीका कारणले गाउँघरमा भएको पनि एकदमै गाह्रो अप्ठ्यारो गरी चाहिँ एकदम दिन चलिराखेको अवस्था मात्रै छ। धेरै नै सताएको छ झन् ग्रामीण क्षेत्रमा त यसले।
यो यहाँले कुरा उठाइहाल्नुभयो ब्याङ्क तथा वित्तीय संस्थाहरूको किस्ताको कुरा, त्यसको लागि वार्डसँग उद्योग वाणिज्य सङ्घहरूले समन्वय गरेका छन् कि छैनन्?
होइन, समन्वय त उद्योग वाणिज्य सङ्घ पनि गरेको छ, एउटा पहल समिति भनेर पनि तयार भएको छ। हामीले एउटा काम चाहिँ के गरेका छौँ भने अहिले जुन ब्याङ्कहरूले यो लिलाम गर्ने प्रक्रिया थियो, वडाले साक्षी बसिदिनु पर्ने थियो, हामी एक वर्षदेखि चाहिँ हामी त्यो काण्डमा गएका छैनौँ। अब यसलाई कमसेकम सहजता हुन देऊ, अनि पनि किसानले तिर्न सकेन अथवा व्यापारीले तिर्न सकेन भने मात्रै लिलामी प्रक्रियामा वडाले सहयोग गर्छ, नभए वडाले सहयोग गर्दैन भनेर हामीले कुनै सिफारिस पनि गरेका छैनौँ, साक्षी पनि बसेका छैनौँ। हामीले त्यति चाहिँ हाम्रा वडाका जनतालाई त्यो सहयोग चाहिँ वडाको तर्फ, वडा अध्यक्षको तर्फबाट हामीले त्यो गरेको छौँ अहिलेसम्म।
समग्रमा उर्लाबारीवासीलाई यहाँको केही सन्देश छ कि?
होइन, उर्लाबारीवासीलाई सन्देशभन्दा पनि के हो भने हाम्रो उर्लाबारीको जुन विकास निर्माणको कुरो, यो अविरल वर्षा आयो, यो 4 दिनसम्म बजारको डुबान, घर कतिका घरमा पानी पसेको छ, यो समस्याले उर्लाबारीलाई सधैँ छोइराखेको छ। तर अब यो माथि हाम्रो हो, स्थानीय सरकारले यो काम गर्न नसकिराखेको छ। सङ्घीय सरकार अनि त्यस पछाडि प्रदेश सरकारले जुन काम गर्नुपर्ने हो, सङ्घका प्रदेशका प्रतिनिधिले जुन जिम्मा लिएर जानुभएको हो, त्यो जिम्मेवारी चाहिँ एकदम गैर जिम्मेवारी रूपले उहाँहरूले गरिरहनु भएको छ। एउटा प्रदेशले बजेट छुट्याउँदा 4 लाख 5 लाख छुट्याउनुहुन्छ, 5-6 करोडको डिपिआर गर्ने ठाउँमा त्यो 4 लाख 5 लाखले के काम हुन्छ र? सङ्घबाट त्यस्तो केही कार्यक्रमै नपरिराखेको अवस्था छ। त्यसले गर्दा एकदमै यो बजार जोगाउन र यो 6 नम्बर वार्डको खोलाको धार परेको हुनाले यो वडा जोगाउन पनि एकदमै अप्ठ्यारो छ। बजार त्यसैले गर्दा हामी उत्तर उत्तर भएका वडाले पानीलाई जब व्यवस्थित गर्न सक्दैनौँ, उधौका वडामा त्यसै पानीको फ्लो बढेर जाने, घर डुब्ने समस्या आइराखेको छ। यसका लागि चाहिँ सम्पूर्ण उपभोक्ता, बजारवासी, नगरवासी सबैजना लागेर यसलाई समाधान गर्न सकियो भने मात्रै यो उर्लाबारी बजारको, उर्लाबारीको उन्नति प्रगति हुन्छ भन्ने मैले चाहिँ विचार लिएको छु।
हस् वडाध्यक्ष, यहाँले आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि परिवर्तन खबरको कुराकानीको निम्ति समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद अशोक सर।